सपना देख्नु भएको छ? त्यो वाला सपना भनेको होइन कि राति सुत्दाखेरि देखिने सपना। मैले एकचोटि सपनामा एकजना त्यस्तो मान्छेलाई देखेँ जसलाई मैले आजसम्म रियलमा भेटेकै छैन। सो यो कविता चाहिँ त्यो नचिनेको नदेखेको मान्छेको लागि र कविताको कुनै टाइटल नै छैन। It's in Hindi. Oops, introduction त भन्नै बिर्सेँ। It's me Garima, Garima Khanal र कविता यसरी सुरु हुन्छ। आज मैंने उसे देखा, सच्ची में नहीं, सपने में। वो वाइट शर्ट और ब्लू पैंट में खड़ा था। मैं जैसे ही उसे देखती हूँ, मैं बस देखती ही रह जाती हूँ। मैं ऐसे ही भागी उसके पास कि मानो कोई मनपसंद चीज मिल गया हो। वो भी दौड़ा ऐसे कि जैसे कोई मैराथन की ट्रॉफी जीतनी हो। लगता गले ऐसे मेरे कि जैसे कोई बहुत ही प्यारा हो। वो बताता कि उसने कितना मिस किया मुझे। वो जो होता है ना, एक सुकून सा फील कर रही थी मैं। असल में ना सही, सपने में मैं चाहती हूँ कि रोज आए, वैसे ही गले लगे मेरे, वैसे ही प्यार करे मुझे, क्योंकि ये सब सिर्फ सपने में ही पॉसिबल है। असल में तो मुझे पता भी नहीं कि वो दिखता कैसा है, नहीं पता उसे क्या पसंद है, नहीं पता वो कैसा है। वो एक अनजाना मनपसंद ख्वाब जैसा है और मैं वो ख्वाब देखने वाली हूँ। वो हवा की रूह जैसा है और मैं बहती नदी जैसी, जिसे सिर्फ उसके प्यार में बहना है। वो चमकती हुई चांद जैसा है और मैं आसमान जैसे, जिसे सिर्फ उसको तकते रहना है, जिसे सिर्फ उसको तकते रहना है। ऐसा लगता है कि ये सपने कभी ना हो खत्म, ये लम्हे कभी ना जाए बदल। उससे बिना देखे बिना मिले उससे मोहब्बत हो गई। वो ऐसा ही प्यारा लगने लगा, बस सारा का सारा लगने लगा। वो बस बादल जैसा कोमल हो, उसकी आंख में चांद की जैसा चमक हो। वो जैसा भी हो, बस मेरे सपने में जैसा था बिल्कुल वैसा ही हो। उससे बस मिलना चाहती हूँ, उससे बस बातें करना चाहती हूँ, उससे बताना है कि उसकी कमी है और कुछ भी नहीं। हो सके तो मेरे सामने भी आ जाना कभी। कोही बता दो उसको कि लड़की उसके प्यार में कितनी पागल है। अब तो ये दिल रहेगा ना उसके बिना, ये रातें कैसे कटेंगी उसके बिना। बस यही सोचती रहती हूँ, खुदा से उसको मांगती रहती हूँ। और एक मनपसंद ख्वाहिश है मेरा, जिससे मिलना ही ख्वाब है मेरा, जिससे मिलना ही ख्वाब है मेरा। बाको सपना। बाका आँखा धमिले र बाले भने किताबमा धमिरा लागेको छ। हुन पनि हो, बाले किताब छोडेको झन्डै 2 दशक पुग्नै लाग्यो। बाको दायाँ हातको साइली औँला म पक्र्थेँ, बाको दायाँ हातको साइली औँला म पक्र्थेँ अनि देब्रे हातको 5 औँलाले बा थेली पक्र्थेँ। साँच्चै बा तिमीलाई कुन गरुङ्गो लाग्थ्यो? म जत्रै त थियो त्यो बखत। बुझ्छु बा, जिम्मेवारी बन्छ। अब पालो मेरो, पालो युवाको। बा जिम्मेवारी भन्छ, कृतज्ञ छु, कर्तव्य मेरो। तिमीले छोडेको बिन्दु, थकाइ मारेको चौतारी, बा त्यो पुस्तकको पाना, बरपिपलको पात फेरि फिजारिनेछ अनि छहारी बन्नेछ हाम्रो घरको। तिम्री जेठी छोरी सजिनेछ निलो साडीमा अनि तिम्रो सपना साकार हुनेछ, बुढेसकालको आधार हुनेछ, खिल्ली उडाउने समाजलाई जवाफ हुनेछ। सर्पको छोरामा बिख अनि मान्छेको छोरामा एक हुनुपर्छ रे बा। सर्पको छोरामा बिख अनि मान्छेको छोरामा एक हुनुपर्छ रे बा। म तिम्रो छोरो हो नि, तिम्रो जेठो छोरो, तिम्रो सपनाको अंश लाग्छ मलाई पनि। बस्नेछु म घुम्ने कुर्सीमा, राख्नेछु तिमीलाई महलमा, त्यो काँधे कुरीभन्दा अझ धेरै माथि बा। पूर्णबहादुरले सारङ्गी बोके, तिमीले किताब बोक्यौ। पूर्णबहादुरले सारङ्गी बोके, तिमीले किताब बोक्यौ, के कम छ र? एउटा बुवाको सङ्घर्ष, तिम्रो बलिदान रातो कलमले टिर्नेछु तिम्रो रगत अनि पसिनाको मूल्यमा बा। कहाँ बिर्सिएको छु र धरा त मैले? धमिरा भन्छौ तिमी, लाग्न दिएकी छैन मैलो भने मैले। कहाँ लाग्न दिन्छु र सपनामा खिया, पुस्तकमा धमिरा। लोकसेवा कम तिमी धेरै पढेकी छु, आयोगलाई आयु मन्त्र मानेकी छु। मौन धम्कीको धामी बन्नु छ, मौन धम्कीको धामी बन्नु छ बा, क्या दामी बन्नु छ। प्रश्न तिम्रो आँखामा आँसु बन्न दिन्न अठोट छ, तिम्रो सपनाको श्रद्धा गरे अनि आफ्नो सपनाको श्रद्धाञ्जली गरे। पछुतो रहेन त्यति सपना मास्दा, पश्चाताप नगरेकै ठिक, नत्र तिम्रो रक्तचाप बढ्ला। पिर गरे छैन कति, पिरती गाँसेछु लोकसेवासँग, मित गाँसेछु अधिकृतसँग। निन्द्रा बाँच्दा सपना मिठो देखेको छु। अब मस्त त्यति बेला हुन्छु।
जब पत्रिकामा नाम आउँछ, सफलता बोकी परीक्षा फल आउँछ, सफलता बोकी परीक्षा फल आउँछ। र मेरो अर्को कविताको शीर्षक रहेको छ पूर्णविराम। ठेस लाग्नु अनि तिम्रो काँधमा पर्नु, यो संयोग थियो। तिम्रो समीपमा मलाई नपुग्नु थियो, मेरो बाटो अन्त थियो, अन्त्य नहुने थियो, पूर्णविराम लाग्दैन थियो। जिन्दगी सुम्पिने कसरी सोच्न पुगेँ म? यो मन काबु थिएन कि तिमीले काउकुती लगायौ। कुन अर्थ थियो, शब्द कवित्व थियो, तर व्यर्थ बनायो आज। हर्ष विकास हलक्क कोटी कोटी प्रणाम छ। रुख चढाइ फेद ढाल्ने त्यो प्रमाण मसौदा मसँग छ। रामबाण मसँग थियो, केवल बल तिमीले लियो। मौका दिए स्वयं इच्छाले, चुनौती के लेख्नु अब चेतावनी छैन, पछुतोको कुरा गर्छौ। मात्र रह्यो कुरा प्रश्नवाचकको, तिम्रो वचनको यही हो गुनासो। किन किन पूर्ण विराम लागेको जिन्दगीमा गन्दगीको छर्ना छोप्यो? किन छोप्यौ? प्रश्नवाचक किन ठडायो? जीवनको वन, वनको रुख, रुखको पात, डढेलो कहाँ लाग्यो? जराजर गर्यो कि त मलाई हर गर्यो, के लाग्छ? होइन, तिमीले त मात्र प्रहार गर्यौ, तिमीले त मात्र प्रहार गर्यौ। दोष तिमीलाई देऊ कि भाग्यलाई? ए मेरो भागमा नपरेको मान्छे आयो संसारभरको खुसी बोकेर, छोड्यो भएको लाछेर। कञ्चन सेतो म झरनाको पानी, तिमीमा दोमान आएपछि एक हुनै पर्यो। अनि फेरि आज हेर न, दोमन भएपछि छुट्टी नै पर्यो। गुनासो यही रह्यो, निश्चल जल थिए भेल किन बनायो? कोपिला किन चुड्यो? फुल थिए कसिङ्गर किन बनायो? भन्थ्यो वर्ष वर्ष धेरै वर्ष गाड, तर आज किन? कुन महिमाको हत्या गरेर मैले? हत्केलोहरू पनि भरिँदैनन् महिनाहरूले। यस्तो भनेर गयो, यस भएन मबाट, तर तिमीले ममा नि आफ्नो इज्जत देख्नुपर्ने जुन तिमीलाई कदर नै भएन। किन देखायो? तिम्रो दयाको आवश्यक थिएन हुँ, माया अवश्य खोज्यौ, तर कुन अवस्था बनायो? वास्ता यसरी राख्यो, आफ्नोपन महसुस गरायो, अनि बेवास्ता यसरी गर्यो कि बेवारिस बनायो। भन्थ्यौ म सारथी तिम्रो जीवन धान्नेछु, भन्थ्यौ म सारथी तिम्रो जीवन धान्नेछु, ठान्थे म धन्य छु, तर अब सब चकनाचुर भयो। सम्हालेको मुटु टुक्रा टुक्रा भयो, सम्हालेको मुटु टुक्रा टुक्रा भयो। आयो अचानक यसरी चालक मार्न, प्रकोप जसरी गयो, अनि के भन्नु र खै तिमी रहेनौ अब मेरो। सारा लयौ सहारा थियो, अनि माफी लायक छौ र तिमी? हुन त मानव भगवानलाई त क्षमा पूजा गर्छन्। खै के आश रहन्छ आसपास नहुँदा पनि? तिमी जाऊ नआऊ अब, तिमी जाऊ नआऊ अब, महान भयो होला त्यो मेहरबानीले, तर तिमीलाई थाहा छ तिम्रो मोहर त्यति पनि भाउ छैन। तर पनि आफ्नो गल्ती महसुस गरेर त महसुल खै? कि त भूमाफियाको जसरी अंश लिएर आऊ, कि त भूमाफियाको जसरी अंश लिएर आऊ, एक दुई झापड खाएर जाऊ, होइन भने यत्रो दिन मेरो मुटुमा बसेको भाडा दिएर जाऊ।